सभापति मैले पहिल्यै सम्बोधन गर्नु पर्थ्यो होला। भर्खर मेलमिलापको नीति अन्तर्गत सभापति हुनुभएको छ आदरणीय रोशन केसीज्यू, त्यसमा आसीन महेश श्रेष्ठज्यू, त्यसै गरी सबै सङ्घ संस्था राजनीतिक पार्टीमा आबद्ध साथीहरू र उपस्थित तपाईँ जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट रूपमा नेपाली जनप्रगतिशील मञ्च जापान केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् अभिवादन, जय नेपाल। बीपीको मेलमिलापको दिन छ, नेपाललाई सम्झने दिन छ र बीपीलाई सम्झने दिन छ। त्यसकारण पनि मैले सुरुमै नयाँ वर्षको उपलक्ष्यमा र बीपीको मेलमिलाप दिवसको उपलक्ष्यमा दुवै सन्दर्भमा तपाईँहरू सबै उपस्थित हुनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण नेपालीहरू, देश विदेशमा रहेका नेपालीहरूलाई यही मञ्चबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै विषयवस्तु राख्दिनँ। बीपीको बारेमा पनि धेरै चिन्तकहरू र उहाँको बारेमा अलिकति अध्ययन गरेको साथीहरूले केही विषयवस्तु राख्नुभयो र मैले सम्झने बीपी तपाईँहरूको अगाडि आएर उम्मिँदै गर्दा मैले बीपीको आत्मवृत्तान्त पनि पढेँ, उहाँका लेखहरू जो सङ्ग्रहित छन् त्यो पनि पढेँ। उहाँलाई पढ्दा मैले दुईवटा मात्रै विषयवस्तु पाएको, बीपीले सधैँ भन्ने गरेको हरेक इन्टरभ्यूमा पनि तपाईँहरूले हेर्नुभयो भने र हरेक सन्दर्भमा बीपीले भन्दै गरेको नेपाल अहिले पनि दुईवटा नेपाल छ। त्यो एउटा जहाँ बाटोघाटो बिजुली पानी र खान पुग्ने नेपाल छ भने एउटा नेपाल त्यस्तो छ जहाँका जनताले दुई छाक खान पाउँदैनन्, जहाँ बिजुली पानी बाटो त्यो विकासका पूर्वाधारहरू पुगेका छैनन्, त्यो दुईटा नेपाल छ। अबको बाटो ती दुईटा नेपाललाई एक बनाउने बाटो हो, त्यो बाटोमा लाग्नुपर्छ बीपीले सधैँ भन्नुहुन्थ्यो। यो एउटा बीपीको आदर्श बाणी उहाँ सायद यो धरतीबाट बिदा हुँदै गर्दा समेत यो पुरा हुन सकेन एउटा। र दोस्रो बीपीले 2038 सालको उहाँको एउटा अन्तर्वार्ताको एउटा लेख छ, बुक छ, कतिपयले पढ्नु भएको छ होला, मैले चाहिँ अलिकति अध्ययन गर्ने मौका पाएको थिएँ। त्यसको उहाँको जीवनको अन्तरार्धमा लगभग 38 सालको कतितिर छ त्यो एक्ज्याक्ट थाहा भएन, उहाँले गोरखापत्रमा एउटा अन्तर्वार्ता दिनुभएको थियो। उहाँले एउटा नेपालकै सन्दर्भमा उहाँले भन्नुभएको थियो, नेपाल अहिले पनि भूगोलको हिसाबले हामीले नेपाल पायौँ, यति सुन्दर नेपाल छ, हिमाल पहाड तराई मिलेको, जात जाति भेषाभूषा संस्कृतिले भरिपूर्ण नेपाल छ र नेपालभित्र अझै पनि नेपाली हौँ भन्ने भावना कतिपय नेपालीहरूलाई छैन। त्यो राष्ट्रियताको भावना, त्यो राष्ट्रियता कमजोर छ। सबै नेपालीहरूलाई नेपाल भन्दा बित्तिकै जुरुक्क यो मेरो मातृभूमि हो, यो मेरो देश हो, अथवा यो मेरो मातृभूमिको सेवा गर्ने मेरो कर्तव्य हो भन्ने सबै नेपालीलाई यो राष्ट्रियताको भावना छैन। त्यसकारण यो राष्ट्रियताको भावना पैदा गर्नुपर्छ र अबको बाटो त्यो हुनुपर्छ। यी दुईटा मैले पढे मध्ये, बीपीले पढेका मध्ये यी दुईटा बीपीका बाणी अथवा बीपीका आदर्श, यी सधैँ म जुन ठाउँमा भए पनि मैले चाहिँ सम्झने यी दुईटा बाणी तपाईँहरूको बिचमा मैले त्यो राखेँ र मैले साँच्चीकै यी दुईटा वाक्यहरूलाई व्याख्या गरेर हेर्दा म आफू जुन ठाउँमा छु साँच्चीकै नेपालमा मार्क्सवादी भनेको बीपी थिए। अहिलेका कम्युनिस्टहरू के छन् एउटा बहसको विषय होला, हामी के छौँ त्यो एउटा बहसको होला। वास्तविक भन्ने हो भने नेपालमा मार्क्सवादी भनेका साँच्चीकै कम्युनिस्टले लिने नीति अथवा तपाईँ चाहिँ वामपन्थीहरूले लिने नीति कता कता बीपी कोइराला आजसम्म भइदिया भए भन्ने हामीलाई पनि कहिले कहिले त्यो चाहिँ भावना हुन्छ र बीपी साँच्चीकै नेपालका मार्क्सवादी थिए। यो मैले विषयवस्तु राखेँ। जति बेला बीपी प्रवासबाट नेपाल फर्कँदै गरे, नेपालमा एक प्रकारको राष्ट्रियताको बारेमा भारतले आफ्नो विस्तारवाद नीतिलाई जबरजस्त रूपमा फैलाइरहेको अवस्थामा बीपी अब फर्केर नेपालको राष्ट्रियता पक्षमा बोल्नुपर्छ। प्रवासमा बस्दा मेरो ज्यान, मेरो व्यक्तिगत जीवन केही होइन, राष्ट्रको लागि मैले केही गर्नुपर्छ भनेर जति।